Welcome to my new vlog. आजको भ्लग चाहिँ म पशुपतितिर आएको छु। साँझको समय छ, सन्ध्याकालीन समयको भ्लग चाहिँ कस्तो हुन्छ हेर्नुहोस् है साथीहरू। मलाई लाग्छ आजको भ्लग पनि एकदमै रमाइलो हुनेवाला छ, एकदमै रमाइलो हुन्छ हैन। पशुपतिनाथको मेन गेटबाट भित्र छिर्दैछु अब म। साँझको बेला पनि जे होस् रमाइलो हुँदो रहेछ, बिहानको भन्दा त साँझ झन् रमाइलो हुँदो रहेछ त। यस्तो सफा पनि छ हैन, एकदमै रमाइलो पनि। जे होस् बिहान चाहिँ एकदमै भिडभडाका हुन्थ्यो क्या यहाँ, तर जे होस् बिहानको जतिको चाहिँ भिडभडाका चाहिँ छैन, तर रमाइलो चाहिँ रमाइलो लागिरहेछ एकदमै। यस्तो सिन छ, सन्ध्याकालीन दृश्य चाहिँ यस्तो छ पशुपतिको। सन्ध्याकालीन दृश्य झन् ब्युटिफुल देखिँदो रहेछ, झन् रमाइलो देखिँदो रहेछ। हेर्नुहोस् गाइस, म पशुपतिनाथको मेन ढोकामा छु, मेन प्राङ्गणमा छु। महादेव। सन्ध्याकालीन दृश्यमा टक्कले यस्तो बत्तीहरू बलेको पनि क्या दामी देखिने क्या। लो गाइस, अब म तपाईँहरूलाई सन्ध्याकालीन आरती हुने ठाउँतिर देखाउँछु। यो चाहिँ टक्कले पशुपतिको पछाडिको ठाउँतिर हो यो। यतातिर चाहिँ धेरै भक्तजनहरू पनि धेरै छन्।
ठुलो भक्त सज्जनहरू आज आरती कर्ता हुनुहुन्छ, उहाँहरू जान सक्नु अलिक तल गरी माथि आउन धेरै गाह्रो हुन्छ। तसर्थ चिप्लो पनि छ, अप्ठ्यारो पनि छ।
हेर्नुहोस् गाइस होइन, यहाँ चाहिँ यति धेरै मान्छेहरू हुनुहुन्छ।
सीमित भक्त आमाहरू नजानु होला, बुढी आमाहरू नजाँदै राम्रो हो, किनकि गाह्रो हुन्छ। तपाईँको परिवारका सदस्यहरू गएर सङ्कल्प गरेर आइहाल्नुहुन्छ। सक्ने जानु होला, फेरि मलाई बुढाबुढी भजनलाई रिसाउनु तपाईँहरू सामूहिक हर हर महादेव।
जय जय।
सम्पूर्ण भक्तजनहरूको
मान्छेहरू यति धेरै छन् होइन, सबैले जय जय को नारा लगाउँदैछन् होइन। यो सुन्दा पनि मन एकदमै रमाइलो हुने होइन, एकदमै आनन्दित हुने। ओ my God, अँध्यारो भयो त। मलाई चाहिँ होइन दिउँसोको भन्दा रातिको सिन चाहिँ एकदमै रमाइलो लाग्यो क्या।
तिमी कैलाश निवास छ गर्छन् सहचारी, शिव गर्छन् सहचारी। अन्तमा छ गलामा, मुखमा छ गलामा, रहेको छ हर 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 हर। बाबा पशुपतिनाथको।
पशुपतिको आर्यघाटमा साँझको बेला भए पनि लासहरू जलाउने काम भइरहेको छ। यसो निहालेर हेर्ने हो भने होइन, गहिरेर हेर्ने हो भने यो दुई दिनको जिन्दगीमा केही पनि छैन के लिएर जानुपर्ने।
जे छ जति छ जस्तो छ आफूसँग हैन, त्यसमै रमेर खुसी हुँदै यो जीवनलाई सरल र सहज तरिकाले जिउन सकियो भने त्यो जीवन नै सार्थक जिन्दगी हो। अरू यो भाग दौड दौडधुप सब व्यर्थ हो। आजको सन्ध्याकालीन आरती सिद्धिसकेको छ र सबैजना घर जाने तर्खरमा छन्, सबैजना घर जाँदैछन्। यस्तो भिड भइसक्यो, अब सबैजना घर जाने क्रममा यति धेरै मान्छेहरू छन्। जे होस् एकदमै आजको सन्ध्याकालीन आरतीमा सहभागी भएर एकदमै आनन्द भयो हैन, एकदमै खुसी पनि लाग्यो, रमाइलो पनि भयो।
गाडी हिँड्न सकेन।
हेलो गाइज, आजको भिडियो यहीँ समापन गर्छौँ र अन्तिममा के भन्न चाहन्छु भने जतिजनाले पनि यो भिडियो हेर्नुभयो हैन, जतिजनाले भिडियो सेयर गर्नुभयो, हेर्नुभयो, कमेन्ट गर्नुभयो, पशुपतिनाथको आरती सुन्नुभयो, यहाँहरू सबैको मनोकामनाहरू पूर्ण हुन्। पशुपतिनाथ भगवानले हामी सबैको रक्षा गरून्। जय पशुपतिनाथ, जय श्री शम्भु। हस्, धन्यवाद साथीहरू।